नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले यो क्वान्टाइजेसन अफ इनर्जीको बारेमा हेर्छौँ है, जसमा चाहिँ हामीले के के हेर्छौँ भन्दाखेरि यो सर्ट क्वेसन र न्युमेरिकल है, यो इम्पोर्टेन्ट सर्ट क्वेसन न्युमेरिकल हाम्रो कहाँ आएको एनइबीले 2081 मा, 2080 मा है, अनि हाम्रो यो सप्लिमेन्टमा आएको क्वेसनहरूको बारेमा हेर्छौँ है। यो एकदम इम्पोर्टेन्ट छ कहिलेलाई 2082 को लागि है, किनभने यो क्वेसनहरू सबै 80 पछि है, 80 पछि आएको क्वेसनहरू हो। यो चाहिँ के को हो त, यो न्यू मोडल अनुसारको है। आज हामी पढेको जुन जुन क्वेसनहरू छ त्यो आउन सक्छ, सेम यही न्युमेरिकल नभए नि सेम यस्तै खालको न्युमेरिकल आउँछ है। र मैले यो हेर्नभन्दा अगाडि यो सर्ट क्वेसन न्युमेरिकल हजुरहरूले हेर्नभन्दा अगाडि पहिला चाहिँ यिनीहरू हेर्नु होला है। यो मैले जुन थ्योरी पढाएको थिएँ हजुरहरूलाई त्यो थ्योरी चाहिँ जसरी पनि हेर्नु होला है। यो थ्योरी पढेन भने हामीले यो सर्ट क्वेसन न्युमेरिकल के हो के हो लाग्छ। अनि मैले मोस्टली यहाँ दिएको जुन सर्ट क्वेसनको जुन डेरिभेटिभ छ त्यो चाहिँ मैले यहीँबाट हेर्नु होला है। मैले यसमा चाहिँ गराएको छैन किनभने अलरेडी मैले यिनीहरू भिडियोहरूमा यो डेरिभेसनहरू छ, त्यहाँ गएर हेर्नु होला। अरू न्युमेरिकलहरू हामी आजको यो भिडियोमा हेर्छौँ है। ल अब सुरु गरौँ है। ल आज चाहिँ हामीले अब फर्मुलाबाट सुरु गरौँ है। अब हामीले आज कुन कुन फर्मुला काम लाग्न सक्छ त यो न्युमेरिकलमा हैन, यो न्युमेरिकल गर्दाखेरि है, त्योहरू हेर्छौँ है। पहिलो चाहिँ हामीले बोर्स पोस्टुलेट पढ्थ्यौँ नि हैन। बोर्स पोस्टुलेटबाट हामीले के निकाल्न चाहिन्छ, पहिलो formula MVR is equal to NH by 2 pi। यो हाम्रो बोर्सको के हो त, फर्स्ट पोस्टुलेटको फर्मुला हो, जसमा चाहिँ MVR है, MVR भनेको हाम्रो चाहिँ लिनियर मोमेन्टम, लिनियर मोमेन्टम चाहिँ केसँग इक्वल हुन्छ त भन्दाखेरि त्यसको integral multiple of h by 2 pi भनेर हामीले पढेको थियौँ है। त्यो हेर्नु होला है, मैले फर्स्ट लेक्चरमै पढाएको थिएँ है। यो m भनेको मास, v भनेको भेलोसिटी, r भनेको radius, n is equal to number of orbit, h भनेको हाम्रो प्ल्याङ्क कन्स्टेन्ट, 2 पाई भनेको 2 पाई भइहाल्यो है। अब सेकेन्डमा छ हाम्रो के छ भन्दाखेरि E2 है, E2 minus E1 is equal to HF है, भनेको हायर अर्बिटबाट कुनै पनि अब यो प्रोटोन न्युट्रोन भयो, यो हाम्रो इलेक्ट्रोन भयो, यो फर्स्ट र यो सेकेन्ड भयो। अब फर्स्ट माथिको लेभलबाट E2 second orbit या कुनै पनि हायर अर्बिटबाट लोअर अर्बिटमा जाँदाखेरि त्यहाँबाट के निस्किन्छ, फोटोन निस्किन्छ। यसलाई हामीले E2 मान्यौँ भने यसलाई E1 मान्यौँ भनेको फर्स्ट अर्बिटदेखि सेकेन्ड अर्बिटमा जम्प हुँदाखेरि जति इनर्जी लस हुन्छ या एक्साइटेडबाट त्यो ग्राउन्ड स्टेटमा आउँछ, E2 minus E1 भनेको त्यो केसँग इक्वल हुन्छ, H into F है। यो बाहिर निस्केको फोटोन चाहिँ प्ल्याङ्क कन्स्ट्यान्ट र त्यसको फ्रिक्वेन्सी, बाहिर निस्केको फ्रिक्वेन्सीसँग के हुन्छ त इक्वल हुन्छ भनेर हामीले के गर्नुपर्छ, थाहा पाउनु पर्छ है। सेकेन्ड फर्मुला सरी। अब थर्डमा के छ भन्दाखेरि हामीले अब रेडियस, हाइड्रोजन एटमको रेडियस निकाल पनि भन्न सक्छ। मैले बोर्सको चाहिँ हाइड्रोजन एटममा अलरेडी त पुरै डेरिभेटिभ गरेको छु, जहाँ चाहिँ मैले कुनै पनि रेडियसको एनएथ रेडियसको त्यसको अर्बिटको के अरे रेडियस कसरी निकाल्न सकिन्छ भन्दाखेरि त्यसको formula mu naught n square h square pi me square। हेर यो डेरिभेसन मैले गराइसकेको छु है त्यो फर्स्ट लेक्चरमा। यो हाम्रो केमा त भन्दा हेरेसमा है, ए तल छ होला यो हाम्रो फर्स्ट लेक्चरमा, यत्रो धेरै लेक्चरहरू छ हाम्रो यो फर्स्ट लेक्चरमा हो कि सेकेन्ड, फर्स्ट सेकेन्ड पार्टमा छ, त्यो हेर्नु होला है। अनि यसमा चाहिँ आरएन भनेको कुनै पनि अर्बिटको है, जसरी यो हाम्रो अर्बिटको भयो, यो अर्बिट, यो न्युट्रोन प्रोटोन भयो, यो इलेक्ट्रोन भयो, यो अर्बिटको कुनै पनि। अब यो सेकेन्ड अर्बिटको चाहियो भने सेकेन्ड अर्बिटको के चाहियो, हाम्रो रेडियस चाहियो भने त्यो चाहिँ एन भनेको नम्बर अफ अर्बिट, यो N1 यो N2 है, अनि एच भनेको प्ल्याङ्क कन्स्टेन्ट, ई भनेको हाम्रो चार्ज अफ इलेक्ट्रोन, अनि मास अफ इलेक्ट्रोन, अनि पाई है। योसँग हामीले यो राख्यौँ भने यसरी यसको रेडियस निकाल्न सकिन्छ। इक्जाममा हाम्रो रेडियस दिन सक्छ, यहाँबाट इलेक्ट्रोन निकाल या कुन अर्बिट हो भनेर दिन सक्छ, या जसरी दिए पनि हामीले यसरी निकाल्नुपर्छ है। अनि अर्को छ हाम्रो भेलोसिटी निकाल भन्छ है। भेलोसिटी कुनै पनि अर्बिटको, अब जसरी सेकेन्ड अर्बिटको भेलोसिटी निकाल कति होला इलेक्ट्रोनको भेलोसिटी भनौँ भने हामीले भिएन भनेर चाहिँ E square by VN is equal to E square by 2 mu naught N into H। N भनेको नम्बर अफ अर्बिट, कुन अर्बिटको हो त 1 2 3 है। यहाँ जति एन छ नि, यो एन, यो एन, यो एन, जति पनि एन छ त्यो एन के हो त नम्बर अफ अर्बिट हो है। अनि म्यु नट भनेको त अब के अरे पर्मिसिबिलिटी भइहाल्यो अफ फ्री स्पेस है। एच भनेको प्ल्याङ्क कन्स्टेन्ट, यसको भ्यालु कन्स्टेन्ट हुन्छ, हजुरहरूलाई थाहा छ होला। अनि ई भनेको हाम्रो इलेक्ट्रोनको चार्ज है। ल 5 नम्बर हेरौँ त। 5 नम्बरमा हाम्रो के छ भन्दाखेरि वेभ नम्बर है, कुनै पनि रेडियसको वेभ नम्बर भनेर हामीले निकालेको थियौँ नि, 1 F bar is equal to F is equal to 1 by lambda। कुनै पनि रेडियस निकाल्न पर्यो भने त्यो लाइमन सिरिजमा n1 square minus 1 by n2 square, higher orbit minus lower orbit। R भनेको हाम्रो के अरे हाम्रो रिबर्ग कन्स्ट्यान्ट, सरी हाम्रो के हो त यो भन्दाखेरि राइबर्ज है, समथिङ यसको हाम्रो के थियो भन्दाखेरि राइजबर्ड है, where R is equal to Rydberg constant है, जसको भ्यालु चाहिँ हाम्रो के छ त भन्दाखेरि हाम्रो यसको भ्यालु हामीले निकाल्न सक्छौँ, यो त कन्स्ट्यान्ट भ्यालु हो, जसको value 1.097 into 10 to power 7 meter minus per meter square per meter है, यसको हाम्रो फर्मुला। अनि अर्को हाम्रो 6 नम्बरमा फर्मुला के छ त भन्दाखेरि EN is equal to minus 13.6 by n square EV है। यो के हो त भन्दाखेरि कुनै पनि यो अर्बिटमा n is equal to 1, यो अर्बिटमा यो n is equal to 1, यो n is equal to 2, कुनै पनि अर्बिटमा त्यसको इनर्जी निकाल्न पर्यो भने -13.6बाट त्यसको अर्बिट है। अब सेकेन्ड अर्बिट निकाल्न पर्यो भने 2 स्क्वायर भयो, त्यसको के गर्न सकिन्छ, इनर्जी निकाल्न सकिन्छ यो फर्मुलाबाट है। अब 7मा कुन फर्मुला छ हाम्रो, अनि हाम्रो अब डिब्रोगली वेभलेन्थ आउँछ, त्यसले के भन्छ त भन्दाखेरि डुअलिटी अफ पार्टिकल भनेर उसले डिस्क्राइब गर्छ, जसमा चाहिँ त्यसको वेभलेन्थ चाहिँ h is equal to lambda is equal to h by p, p भनेको हाम्रो मोमेन्टम अनि h भनेको प्ल्याङ्क कन्स्ट्यान्ट, अनि फेरि मोमेन्टमलाई हामीले के लेख्न पाइन्छ, m into v भनेर लेख्न पाइन्छ है। अनि अर्को चाहिँ यसको हाम्रो के छ त भन्दा EV is equal to 1 by 2 mv square गरेर छ नि, EV कुनै पनि इलेक्ट्रोन भोल्ट भनेको त्यसको काइनेटिक इनर्जीसँग इक्वल हुन्छ र भोल्टबाट हामीले हेरे यसमा चाहिँ भी को भ्यालुहरू हामीले गरेर राखिदियौँ भने होइन, यो एमभी यो 2 उता लाने अनि भी चाहिँ यसको प्रोपोर्सनल गऱ्यौँ भने यसलाई चाहिँ हामीले अझै अर्को तरिकाले इलेक्ट्रोन भोल्टमा चाहिँ हामीले कसरी लेख्न सकेको थियौँ भन्दाखेरि h by root under 2 MEV है। यो इभी भनेको इलेक्ट्रोन भोल्ट हो कि है। यसरी हामीले के गरेको थियौँ, यसरी यो एउटा यो यति सातवटा फर्मुला हामीले पढिसकेको थियौँ यो अगाडिको यो पुरै लेक्चरहरूमा है, यो एक्सरेबाट यो तल है। अनि सरी यो ब्र्याग्स लको पनि फर्मुला छ 8मा है। हाम्रो ब्र्याग्स लको के थियो त भन्दाखेरि हाम्रो n lambda is equal to 2d sine theta है, भनेको यो हाम्रो कुनै पनि ब्र्याग्स लको, अनि यो यदि हाम्रो क्रिस्टल यो दुईटा डिफरेन्स डी छ भने यहाँबाट कुनै पनि एङ्गल आयो भने यसको चाहिँ हामीले कसरी वेभलेन्थ निकाल्न सकिन्छ त, यसको वेभलेन्थ कति छ भन्दाखेरि 2d sign थिटासँग के हुन्छ, इक्वल हुन्छ है भनेर हामीले ब्र्याग्स लमा हेरेको थियौँ। यो लास्टको हेऱ्यो ब्र्याग्स ल है। अब यो हाम्रो एक्सरे यिनीहरू सबै भयो। यो त अब हाम्रो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल त हाम्रो के छ त, del x into del p greater or less than h cut भनेको मैले यसको हाइजेनबर्गको मात्रै एउटा पुरा लेक्चर बनाएको, के भन्न खोजेको भनेको कुनै पनि दुईटा पार्टिकल चाहिँ साइमल्टेनियसली के हुन सक्दैन, मेजर गर्न सक्दैन, सरी मोमेन्टम र त्यसको पोजिसन चाहिँ साइमल्टेनियसली हामीले के गर्न सकिन्न, मेजर गर्न सकिन्न भनेर चाहिँ मैले यो भनेको थिएँ है। यो चाहिँ अहिले चाहिँ त्यति काम फर्मुलामा यो न्युमेरिकलमा त कुनै कुनैमा काम लाग्छ, नत्र हाम्रो यति फर्मुला पढियो भने हामीले के हुन्छ, हाम्रो क्वान्टाइजेसन अफ इनर्जी चाहिँ सकिन्छ है। ल अब हेरौँ है, अब न्युमेरिकलतर्फ जाउँ है। ल पहिलो न्युमेरिकल हेरौँ त, यो भर्खरै आएको, यो साल आएको बोर्डमा 2081 बोर्ड है। यो बोर्डको पनि कस्तो हुन्छ भने part A, part B, part C हुन्छ कि यो डिफ्रेन्ट डिफ्रेन्ट प्रदेश अनुसार होइन, ठाउँ अनुसार के हुन्छ या तिनीहरूले लिएको किसिम इक्जाम अनुसारको चाहिँ हाम्रो के हुन्छ त तिनीहरूको यो एक्जामहरू छुट्टै आउँछ कि क्वेसनहरू छुट्टै आउँछ, त्यही भएर यो मैले पार्ट पार्टको लेखाएको छु, त्यो नझुक्किनु होला। हजुरहरूकोमा एउटा आउन सक्छ, अरू ठाउँमा अर्को आउन सक्छ है। त्यसै गरी यो बोर्ड ए यो एउटा पार्टमा चाहिँ यो आएको थियो, जसमा चाहिँ पहिलो क्वेसन छ हाम्रो obtain an expression for the velocity of electron in the first excited state भनेर भने है। हाम्रो के भने भन्दाखेरि भेलोसिटी निकाल्ने चाहिँ पहिलो एक्साइटिङ स्टेटको चाहिँ हामीले के निकाल भन्दाखेरि त्यसको भेलोसिटी कति हुन्छ त त्यो फर्स्ट एक्साइटिङ स्टेटमा भनेर चाहिँ यहाँ चाहिँ निकाल भनेर भने है। यहाँ चाहिँ मैले अलरेडी के भनेको थिएँ भन्दाखेरि यसमा है, यहाँ तल मैले बोर्ड सेकेन्ड प्लेलिस्ट, यहाँ तल मैले प्लेलिस्ट छ है, तर प्लेलिस्टमा गएर हेर्नु होला। प्लेलिस्टको पार्ट 2 मा चाहिँ मैले सबै है यो भेलोसिटी अफ इलेक्ट्रोन है बोर्स एटोमिक मोडलबाट मैले चाहिँ भेलोसिटी अफ इलेक्ट्रोन अनि त्यसको रेडियस अनि त्यसको चाहिँ हाम्रो इनर्जी है, भेलोसिटी रेडियस इनर्जी मैले एकैचोटि गराएको छु है। यो पार्ट 2 मा गएर हेर्नु होला। अब रेडियस र इलेक्ट्रोन त परेन, यो भेलोसिटी भनेको ठाउँमा हजुरहरूले त्यहाँ गएर हेर्नु होला र त्यो डेरिभेसन गर्नु होला है। मैले डिफ्रेन्ट डिफ्रेन्ट गरेर ल्याएको छु त्यो पार्टमा, यहाँ मैले ल्याएन, यहाँ मैले हजुरहरूलाई भन्ने बित्तिकै भिडियो लामो हुन्छ। अलरेडी मैले भनेको कुरा किन गर्नु पर्यो, तल लिङ्क छ, लिङ्क गएर प्लेलिस्टमा गएर पार्ट 2 मा चाहिँ हेर्नु होला है। त्यहाँ मैले भेलोसिटी रेडियस र यो छ। तर त्यही पनि हजुरहरूले यो सायद यो भिडियो हेर्नभन्दा अगाडि नै सबै प्लेलिस्ट हेर्नुभयो भन्ने मलाई हेर्नुभयो भन्ने कुरो थाहा भयो भने मलाई चाहिँ सजिलो हुन्छ। हेर्नु होला है, यदि हेर्नुभएको छैन भने जसरी नै हेर्नु होला, नत्र हजुरहरूले यो बुझ्नुहुन्न कि यो न्युमेरिकल पनि बुझ्नुहुन्न, केही पनि बुझ्नुहुन्न। त्यही भएर अलरेडी हजुरहरूले प्लेलिस्ट हेर्नुभयो होला, त्यही भएर यो चाहिँ जसरी नै हेर्नु होला। यदि हेर्नुभएको छैन भने पहिला यो सबै हेर्नु के है, नभएसम्म यो कामै छैन कि यो सर्ट क्वेसन न्युमेरिकल गर्नु हाम्रो कामै छैन कि यो, किनभने यो यहाँबाट बल्ल हामीले डिराइभ गरेर यस्तोको यस्तो भन्ने थाहा हुन्छ नि त है। त्यही भएर यो प्लेलिस्ट चाहिँ जसरी पनि हेर्नु होला है सबै है। ल यो चाहिँ पार्ट 2 मा छ है, मैले यहाँ गराइनँ किनभने भिडियो लामो हुन्छ यो अहिले गराउँदाखेरि। ल अब सिधै जाऊँ हामी बीमा जाऊँ है, यो बीको क्वेसनमा जाऊँ। Calculate the de Broglie wavelength of electron which has been accelerated through the potential of 300 volt अनि मास अफ इलेक्ट्रोन यति, प्ल्याङ्क कन्स्ट्यान्ट यति। ल हेरौँ है त गिभन। पहिला हामीले क्वेसन हेर्नभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला गिभन के के देख ड्याङडुङ्ग लेख्ने हो कि है। गिभन लेखेपछि त्यसपछि हामीले थाहा हुने है। ल अब हेरौँ त गिभनमा के के देख भन्दाखेरि पोटेन्सियल डिफरेन्स, सरी पोटेन्सियल है, पोटेन्सियल डिफरेन्स यहाँ केमा देख, भोल्टमा देख है। पोटेन्सियल डिफरेन्स भी चाहिँ कति छ हाम्रो 300 भोल्ट छ। अनि मास अफ इलेक्ट्रोन यो त यहीँ देख, गिभन अलरेडी देख। मास अफ इलेक्ट्रोन त्यो पनि हामीले लेख्दाखेरि लेख्नुपर्छ। एम चाहिँ हाम्रो कति छ 9.1 into 10 to the power minus 31 kg छ। अनि अर्को प्ल्याङ्क कन्स्ट्यान्टको त भ्यालु हामीलाई गिभन कहिले दिन्छ कहिले दिँदैन है, त्यो चाहिँ हामीले कण्ठ चाहिँ पार्नुपर्छ है यो जसरी पनि है। इक्जाममा कहिले काहीँ दिएन भनौँ भने हामीले त्यो भन्न मिल्दैन है। प्ल्याङ्क कन्स्ट्यान्ट है एच, यसको भ्यालु हाम्रो कति छ 6.6 into 10 to power minus 34 joule है। यो मास, इलेक्ट्रोनको मास है, इलेक्ट्रोनको चार्ज, अनि यो प्ल्याङ्क कन्स्ट्यान्ट, यिनीहरू यो भ्यालुहरू हामीले चाहिँ पहिल्यै पढ्नु पर्छ है। यो चाहिँ कहिले दिन सक्छ कहिले दिन सक्दैन, त्यही भएर यस्तो यो चार्ज, मास, प्ल्याङ्क कन्स्ट्यान्ट है, यो यिनीहरू त हामीले पहिल्यै पढ्नु पर्छ है। यो चाहिँ हामीले यो गिभन दियोस् कि नदियोस् है यिनीहरू कुराहरू। अब हामीलाई के सोध्यो डी ब्रोगली वेभलेन्थ है, wavelength lambda is equal to what है, we have है ल्याम्डा कति छ त। अब हेरौँ है फर्मुलामा जाऊँ, कुन फर्मुला होला। अब हामीलाई डी ब्रोगली वेभलेन्थ भनेको त यो होला, वेभलेन्थ निकाल्छ एच बाई पी भनेपछि त जहाँ मास छ, इलेक्ट्रोन चार्ज छ, प्ल्याङ्क कन्स्ट्यान्ट छ, हामीले के देख भोल्ट देखान्छ, पोटेन्सियल डिफरेन्स भोल्ट देख देखेन देख भनेपछि हेऱ्यो भोल्ट हो हाम्रो भनेपछि हेऱ्यो formula lambda is equal to H by root under 2 me by b। हेऱ्यो फर्मुला लगाइदिएपछि ड्याङ्गै एन्सर आउँछ है, केही गाह्रो छैन यसमा है। यो डिब्रोगली वेभलेन्थको है भनेपछि ल राखिदिउँ है त। Then lambda is equal to h by root under 2 m eV है। एच कति हो हाम्रो? ल सबै भ्यालु पुट डाउन गरौँ है। 6.6 into 10 to power minus 34 है, रुट अन्डर 2 इन्टु हाम्रो मास कति छ? मास कति दियो यहाँ इलेक्ट्रोनको? 9.1 है, 9.1 into 10 to power minus 31। अब इलेक्ट्रोनको चार्ज चाहियो कि हामीलाई है, हामीले के चाहियो त? हाम्रो इलेक्ट्रोनको चार्ज हो, कति होला यो चार्ज? यहाँ त दिएन फेरि चार्ज त हामीलाई, हो कि होइन? हो, मैले त्यही भएर के भन्छु त भन्दाखेरि यो दियोस् नदियोस् है, दियोस् नदियोस् हामीले चाहिँ जसै पढ्नु पर्छ है। अब हाम्रो यहाँ इलेक्ट्रोनको चार्ज देखायौँ, तर हामीलाई थाहा छ कि इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 to power minus 19 coulomb हुन्छ है। यहाँ त्यही लेखिदिउँ, 1.6 into 10 to power minus 19 हुन्छ। अब हाम्रो भोल्ट अलरेडी कति छ त भन्दाखेरि हाम्रो भोल्ट कति दियो? 300 है, 300। ल अब क्यालकुलेट गरिदिउँ त यतिलाई। यतिलाई क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु चाहिँ कति आउँछ त है, त्यो हेरौँ है। ल 6.6 मैले नि यहाँ क्यालकुलेट गरेको, हजुरहरूले नि क्यालकुलेट गर्नु होला है। 34 root under 2 into 9.1 to the power minus 31 into 1.6 to the power minus 19 into 300 है। ल अब यसको कति आएको छ भन्दाखेरि 7.06 है into 10 to power minus 11 meter है। न्यानोमिटरमा नि लेख्न पाइयो यो, हामीले यसलाई घटायौँ भने, नत्र यतिसम्म गऱ्यौँ भने हाम्रो के आयो? एन्सर आयो। This is the required wavelength है। यसरी हामीले के गर्न सकिन्छ? निकाल्न सकिन्छ है। यसरी के आयो हाम्रो यिनीहरू आउँदाखेरि है, यो 2081 मा आएको कुरा हो है। अब यो क्वेसनले भनेको के हो कसो हो त्यो त हामीले थ्योरी पार्टमा बुझ्नुपर्छ। अब यसो भने के, अब यो क्वेसनले चाहिँ calculate de Broglie wavelength of electron which has the accelerated through the potential difference 300 भनेको यो इलेक्ट्रोन एउटा इलेक्ट्रोन छ अरे, यो इलेक्ट्रोन कहाँ गरे भन्दाखेरि 300 भोल्ट भएको कुनै एउटा पोटेन्सियल डिफरेन्समा चाहिँ मुभ गरे अरे कि हिँड्यो छ अरे मजाले। भनेदेखि मैले के भनेको थिएँ, डिब्रोग्लीको के भन्छ उसले, पार्टिकल चाहिँ कुनै पनि के अरे नेचर चाहिँ केमा डुवालिटी हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ पार्टिकल पनि हुन्छ वेभ पनि हुन्छ है, कुनै पनि इलेक्ट्रोन प्रोटोनहरू है। भनेको यो चाहिँ वेभ यसरी कतिमा हिँड्ला, यति इलेक्ट्रोन भोल्टमा भएपछि त झन् बढीले हिँड्यो है। जति बढी हामीले भोल्ट दियौँ त्यति नै फास्ट चाहिँ मुभ गर्छ, जति फास्ट मुभ गर्छ त्यति नै बढी चाहिँ यसको के हुन्छ त भन्दा हाम्रो वेभलेन्थ हुन्छ हो। यति पोटेन्सियल डिफरेन्समा यसको वेभलेन्थ कति होला त भनेर भनेको के, यो कुरा त अब अलरेडी हामीले थ्योरी पार्टमा हेरेछौँ, त्यही कुरा भनेको। अनि त्यही निकाल्नको लागि हामीले भोल्टेज दिँदाखेरि मास यिनीहरू हुँदाखेरि कसरी निकाल्न सकिन्छ भन्दा त्यही formula lambda is equal to h by root under 2 m eV भनेको हो क्या है। ल अब हेरौँ अर्को क्वेसनमा। ल अब अर्को छ हाम्रो 2080 मा आएको बोर्ड एमा, state and explain the Bohr's postulate of atomic model है। यो चाहिँ मैले अलरेडी पार्ट 1 मा चाहिँ मैले डिटेलली के गरेको छु त यसको एक्सप्लेनेसन गरेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला, लिङ्क चाहिँ तल छ है। मैले यहाँ गराउन्न किनभने भिडियो लामो हुन्छ, मैले अलरेडी त्यहाँ डिटेलली एक्सप्लेन गरेको हुनाले त्यहाँ मैले नोट सँगसँगै एक्सप्लेनेसन गरेको छु, एकदम सजिलो तरिकाले गएर हेर्नु होला। तर योभन्दा अगाडि नै हजुरले हेर्नुभएको छ भन्ने कुरो मैले आशा लिएको छु है। ल अर्को हेरौँ बीको है, calculate the de Broglie wavelength of neutron having kinetic energy 150 eV। अब योभन्दा अगाडि इलेक्ट्रोनको थियो, अहिले हेरौँ त त्यो अघिकै जस्तै क्वेसन छ। यहाँ चाहिँ के को छ, न्युट्रोनको छ। न्युट्रोन चाहिँ 150 इलेक्ट्रोन भोल्ट काइनेटिक इनर्जीमा हिँड्यो भने या कुनै पनि 150 भोल्टमा चाहिँ राखेर त्यो गयो भने यसको चाहिँ वेभलेन्थ कति होला, डी ब्रोगली वेभलेन्थ कति होला भनेर। त्यो अघिकै क्वेसन हो यो भनेको, त्यही अघिकैबाट डी ब्रोगली निकाल्ने कसरी रे, lambda is equal to h by root under 2 m e v हो, हो कि होइन? अब यहाँ हेरौँ न, एम भनेको त अब अहिले हामीले अघि इलेक्ट्रोन हिँड्ने थियो र इलेक्ट्रोनको मास चाहिएको थियो, अब त हामीले न्युट्रोनको मास चाहियो। यहाँ गिभन छ हाम्रो न्युट्रोनको मास के छ, 1.6 into 10 to power 27, Planck कन्सटेन्टको already छ, गिभन छ है। अनि यहाँ भोल्ट चाहिँ हाम्रो कति छ, 150 भोल्ट छ है। ल अब हाम्रो आइसकेछ। ल मैले यहाँ गिभन लेखाइनँ, यहाँ गिभन मैले चाहिँ लेखाइनँ, हजुरहरूले लेख्नु होला। हियर मैले सिधै लेखाउँछु यो फर्मुलाबाट, किनभने गिभन यही लेख्ने हो, प्ल्याङ्क कन्सटेन्ट यही लेख्ने हो, भोल्ट यति लेख्ने हो, de Broglie wavelength is equal to what त्यही लेख्ने त्यो के अरे। त्यही भएर मैले यहाँ चाहिँ यो लेख्नलाई टाइम मात्र जान्छ, हजुरहरूले लेख्न सक्नुहुन्छ भन्ने मलाई आशा छ है, लेख्नु होला। मैले सिधै यहाँ भिडियो सिधै म फर्मुलाबाट सुरु गर्छु है। ल्याम्डा is equal to के छ, h by root under 2 m e v हो, हो कि होइन? अब हेरौँ न यहाँ एचको भ्यालु कति छ, 6.6 into 10 to power minus 34, अनि रुट अन्डर हाम्रो 2 इन्टु एम कति छ हाम्रो mass of neutron 1.67 into 10 to power minus 27 छ भने इलेक्ट्रोन है, यो इलेक्ट्रोनको चार्ज कति हो हाम्रो 1.6 into 10 to the power minus 19 हो, हो कि होइन? यो इको भ्यालु। भोल्टेज हाम्रो कति देख, 150 देख है, 150 देख। अब यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि भ्यालु म नि गर्छु, हजुरहरूले नि गर्नु है। मैले यहाँ गर्दाखेरि मिस्टेक हुनसक्छ, हजुरहरूले नि यदि यो मिस्टेक छ र काहीँ केही मिस्टेक छ भने तल कमेन्ट बक्समा चाहिँ लेख्नु होला है। यो किनभने क्यालकुलेसनमा सानो केही इरर भयो भने पनि रङ हुनसक्छ है। ल 1.6 to the power minus 19 into 150 है। ल कति आयो त भन्दा यसको भ्यालु 2.33 into 10 to the power minus 12। 12 के आयो त भन्दा हाम्रो 12 मिटर आयो। यो के हो त हाम्रो रिक्वायर्ड डी ब्रोगली वेभलेन्थ हो। This is the required de Broglie wavelength. अब त्यो भनेको कुनै पनि इलेक्ट्रोन 150 इलेक्ट्रोन भोल्टमा हिँड्यो भने या यदि 150 भोल्ट दियो र त्यो हिँड्यो भने त्यसको वेभलेन्थ कति हुन्छ त है, कति वेभलेन्थ बनाएर हिँड्छ त भन्दा यति 2.33 into 10 to power minus 12 मिटरको वेभलेन्थमा त्यो हिँड्छ। हाम्रो फर्मुला यो छ है। ल कति सजिलो। ल यो सकियो है, ए को त्यहाँ हेर्नु होला, बी को सकियो। अब यो थर्डको हेर्नु त, a proton and electron has same kinetic energy which has the greater de Broglie wavelength है। अब एउटा के भनेको भन्दाखेरि काइनेटिक इनर्जी त सेम छ रे, तर कुनको डी ब्रोगली वेभलेन्थ बढी हुन्छ? यदि प्रोटोन, यहाँ प्रोटोन हिँडेछ, यहाँ के छ हाम्रो प्रोटोन छ, यहाँ चाहिँ हाम्रो के छ न्युट्रोन छ, यो दुईटाको काइनेटिक इनर्जी के छ हाम्रो सेम छ भनेदेखि यसको चाहिँ वेभलेन्थ चाहिँ कसको बढी कसको घटी होला भनेर भने है। अब हेरौँ न हाम्रो डी ब्रोगली वेभलेन्थको फर्मुला के अरे के के अरे फर्मुला एउटा त यो भयो सुरुको हाम्रो के अरे lambda is equal to h by p हो कि होइन, पी हो। पी भनेको हाम्रो के हो, ल म यता गराउँछु है, lambda is equal to h by p हो कि होइन, अनि पी भनेको हाम्रो h by m into v हो, एम भनेको मास, भी भनेको भेलोसिटी है। भेलोसिटी अब हाम्रो भेलोसिटी र त्यसको रिलेसन छ EV is equal to 1 by 2 MV square. Velocity र काइनेटिक इनर्जीको रिलेसन कति हो भन्दाखेरि यो के हो हाम्रो भोल्टको यो है। अनि यसको अझै अर्को भर्खरै हामीले गरेको formula h is equal to root under 2 MEV है। यदि यो इभी छ नि, यो इभी चाहिँ यो इलेक्ट्रोन भोल्टसँग इक्वल छ अनि यो के हाम्रो डी ब्रोगली वेभलेन्थ छ भनेदेखि है, डी ब्रोगली वेभलेन्थ छ र यो इलेक्ट्रोन भोल्ट चाहिँ केसँग इक्वल, यो चाहिँ काइनेटिक इनर्जीसँग इक्वल छ, यो अब मतलब भएन भनेपछि यो प्ल्याङ्क कन्स्ट्यान्ट पनि सबैको सेम हुन्छ भनेपछि यो केमा डिपेन्ड हुने भयो, मासमा डिपेन्ड हुने भयो हो कि होइन। मास मात्रै के हुने भयो भनेको इलेक्ट्रोनको मास कति हो 9.1 into 10 to power minus 31, अनि प्रोटोनको मास कति हो 1.67 into 10 to power -27। भनेपछि मास कसको बढी हुन्छ? प्रोटोनको बढी है। यहाँ 31 छ, किन यसको बढी? यो नेगेटिभमा गएपछि त्यति नै सानो सानो भ्यालु है, सबैले झुकिनुहुन्छ, फेरि कोही कोहीले झुकिनुहुन्छ, यो माइनस छ तर यहाँ -27 छ, यहाँ 31 छ। हामीले के बुझ्नुपर्छ, जति नेगेटिभतिर माइनस बढी हुँदै गयो त्यो नै थोरै भएको है, जति माइनसको कम हुँदै गयो त्यति बढी हो है। त्यसैले ई भनेको चाहिँ 9 यति छ, अनि पी भनेको यो भनेको प्रोटोनको के छ मास बढी छ, इलेक्ट्रोनको मास के छ कम छ है। अब यो इभी है, यो काइनेटिक इनर्जी हो कि होइन, यो काइनेटिक इनर्जी त एउटै छ, यो प्ल्याङ्क कन्स्टेन्ट नि सेम हुन्छ, कन्स्टेन्ट हुन्छ भनेदेखि हाम्रो ब्रोगली यो वेभलेन्थ चाहिँ डिब्रोगली वेभलेन्थ चाहिँ केसँग डिपेन्ड हुन्छ? माससँग। अब हेरौँ न, यहाँ मास बढी भयो भने के होला? वेभलेन्थ कम होला, हो कि होइन? अनि इन्भर्सली प्रोपोर्सनल छ कि छैन? यो डिब्रोगली र मास चाहिँ केसँग प्रोपोर्सनल छ? इन्भर्सली छ। भनेपछि मास बढ्यो भने यो घट्ला, अनि यो घट्यो भने मास बढ्ला, या मास घट्यो भने यो बढ्ला। यसमा हेरौँ त, प्रोटोनको मास के छ? बढी छ, भनेपछि वेभलेन्थ के हुने भयो? घट्ने भयो। इलेक्ट्रोनको मास के छ? कम छ, भनेपछि वेभलेन्थ के हुने हो? बढ्ने भयो। Simple answer. अब यो दुईटामा के हो? प्रोटोन र न्युट्रोनमा एउटै भए पनि बढी डिब्रोगली कुनमा हुन्छ? बढी वेभलेन्थ कुनमा हुन्छ? सिम्पली इलेक्ट्रोनमा बढी हुन्छ है। त्यो त मैले पहिले भनेको थिएँ नि होइन, यो यसबाट नि हेऱ्यो हुन्छ lambda is equal to h by m into v है। यो एम भनेको के हो? एम भनेको के हो? हाम्रो मास हो। अनि यो त्यही भएर मास बढ्यो भने वेभलेन्थ घट्छ, मास घट्यो भने वेभलेन्थ बढ्छ है। यो चाहिँ मैले डिटेलली त्यो पोस्टुलेटमा पनि भनेको थिएँ है। त्यसैले त्यही भएर हामीले के लेख्न सकिन्छ त भन्दाखेरि सिन्स हामीले यहाँ लेखौँ है, since we know lambda is equal to h by root under 2m eV, since we know यति थाहा छ भने if neutron and proton have same के त same kinetic energy but neutron, sorry यो न्युट्रोन भन्न आएको मैले यो इलेक्ट्रोन है, इलेक्ट्रोन छ नि है, मैले न्युट्रोन लिएको छु। Neutron and proton have, if neutron and proton have same kinetic energy but proton have more mass than electron and as we know from equation, greater the mass less the के त less the wavelength या त्यसको or vice versa. So electron has more wavelength than proton है। बुझ्यो है, यो मैले भन्नु परेन है। के भनेछ, if electron and proton have same kinetic energy but proton has more mass and than electron, as we know from equation, यो इक्वेसनबाट ग्रेटर the mass, जति बढी मास भयो लेस the wavelength, जति बढी मास भयो त्यति कम के हुन्छ वेभलेन्थ हुन्छ, या अर भाइस भर्सा भनेको जति कम मास भयो त्यति बढी के त हाम्रो वेभलेन्थ हुन्छ। त्यही भएर इलेक्ट्रोनको के भएर मास कम भएको हुनाले त्यसको वेभलेन्थ के हुन्छ बढी हुन्छ। So electron has more wavelength than the proton है। आफैले लेखेर लेखे पनि हुन्छ, यो मैले आफ्नै ल्याङ्ग्वेजमा लेखेको, हजुरहरूले जस्तो सजिलो हुन्छ त्यस्तै आफ्नै ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ है। ल सकियो है। ल यो हाम्रो यो बोर्डको यो 2080 मा आएको चाहिँ यो एबिआई र आइआई को सकियो है। ल अब हामी हेर्छौँ 2081 मा आएको बोर्ड। डिफाइन सुरुको है, डिफाइन आयोनाइजेसन पोटेन्सियल। ल यहाँ के भन्ने हो, आयोनाइजेसन पोटेन्सियल भनेको के हो है। मैले एन्सर पनि लेखेको छु। आयोनाइजेसन इनर्जी या आयोनाइजेसन पोटेन्सियल एउटै कुरो है। Ionization energy is the minimum amount of energy required to remove the most loosely bound electron from the outermost shell है। अब के हुन्छ न्यू अर्बिटको है, एटमको वरिपरि यो प्रोटोन भयो न्युट्रोन भयो, के हुन्छ त हाम्रो इलेक्ट्रोन हुन्छ, फर्स्टमा दुईटा अनि तिनटा। अब सपोज गरौँ यहाँ एउटा इलेक्ट्रोन छ है। अब यो इलेक्ट्रोनलाई निकाल्न पर्यो है। हामीले के लिएको थियौँ फोटो इलेक्ट्रिक इफेक्टमा हेरेको थियौँ नि, कसरी एउटा कुनै यहाँ बाहिरबाट फोटोन पठाइदिन्छ, मेटलमा ठोक्किन्छ र एउटा इलेक्ट्रोन बाहिर निस्किन्छ हो। त्यस्तै कुनै प्रोसेसबाट एटमबाट के निकाल्न पर्यो, यो इलेक्ट्रोन बाहिर निकाल्न पर्यो हो। यही इलेक्ट्रोनलाई बाहिर निकाल्दाखेरि चाहिने इनर्जी, मिनिमम इनर्जी छ नि, त्यसलाई नै हामीले के भन्छौँ त आयोनाइजेसन पोटेन्सियल या आयोनाइजेसन इनर्जी है। त्यही भएर हामीले के भन्नु पर्यो, the minimum amount of energy required to remove loosely bound electron from outermost shell. यो आउटरमोस्ट सेलबाट रहेर आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोनलाई बाहिर निकाल्दाखेरि चाहिने कति इनर्जी चाहिन्छ त, त्यसलाई नै हामीले के भन्छ त आयोनाइजेसन इनर्जी या पोटेन्सियल है। ल सकियो, ए को पनि भयो है। अब बी को हेरौँ त। The total energy of electron in the first exciting state of atom is hydrogen atom is about -3.4 EV है। What is the potential energy of electron in this orbit भनेर भन्यो है। हाम्रो चाहिँ यसले चाहिँ के भनेको भन्दाखेरि हाम्रो कुनै पनि अर्बिटमा, यो अर्बिट भयो नि त हैन, यो त हाम्रो न्युट्रोन र प्रोटोन हुन्छ फर्स्टमा, यो हाम्रो के भयो त भन्दाखेरि इलेक्ट्रोन भयो है। यो इलेक्ट्रोन भयो भनेपछि हाम्रो चाहिँ के भनेको भन्दाखेरि फर्स्ट अर्बिट सेलमा है, यो रहेको फर्स्ट अर्बिट सेलमा the total energy of an electron in the first excited state of hydrogen atom है, hydrogen atom is about -3.4। What is the potential energy of an atom भनेको यो हाम्रो यो त ग्राउन्ड स्टेट भयो है, यो अन्त बाहिरको के भन्छ यो हाम्रो फर्स्ट एक्साइटिङ स्टेट हो के है। यहाँ चाहिँ हाम्रो के को यो n is equal to 1 हो, यो n is equal to कति हो 2 हो है। हाम्रो ग्राउन्ड इनर्जी भनौँ भने n is equal to 1 हुन्छ सधैँ। फर्स्ट एक्साइटेड स्टेट भन्ने बित्तिकै एक्साइट हुनको लागि त कुनै ग्राउन्डबाट त माथि जम्प गर्न पर्यो है। के बुझ्नु पर्यो भन्दाखेरि यो सुरुको जुन अर्बिट हुन्छ नि, सुरुको जुन सेल छ नि, त्यसलाई ग्राउन्ड अर्बिट भन्छ, ग्राउन्ड सेल भनेर भन्छ है। यसलाई एक्साइटेड भन्न मिल्दैन, किन एक्साइटेड हुनको लागि कुनै योभन्दा नेक्स्ट फर्दर है, नेक्स्ट फर्दर कुनै पनि योभन्दा अगाडिको हाम्रो अर्बिट चाहिन्छ। त्यही भएर फर्स्ट एक्साइटेड स्टेट भनेको n is equal to 2 हुन्छ सधैँ है। हो, त्यसमा चाहिँ हाम्रो स्टेटको हाइड्रोजन एटमको के छ, यसको इनर्जी चाहिँ यो इलेक्ट्रोन चाहिँ यो स्टेटको चाहिँ इनर्जी कति छ हाम्रो -3 EV छ भने त्यसको पोटेन्सियल इनर्जी कति होला है। हामीलाई थाहा छ इनर्जी भनेको के हो त, हाम्रो इनर्जी भनेको हामीले निकालेको थियौँ नि, इनर्जी भनेको kinetic energy plus potential energy, यो त सानोबाट पढेर आएको हो। यदि त्यसको चाहिँ टोटल इनर्जी है, त्यसको चाहिँ टोटल इनर्जी चाहिँ हाम्रो कति छ 3.4 छ। ए यो टोटल इनर्जी चाहिँ हाम्रो कति छ त भन्दाखेरि -3.4 छ भनेदेखि यो चाहिँ कति होला के अरे पोटेन्सियल इनर्जी। अब काइनेटिक इनर्जी निकाल्न पर्यो नि त त्योभन्दा अगाडि हो। काइनेटिक इनर्जी निकाल्नको लागि हामीले अलरेडी के छ त हाम्रो एउटा फर्मुला छ नि, हामीले गरिसकेको थियौँ नि एउटा फर्मुला, यो मैले सुरुमै गरेको। कुनै पनि अर्बिटमा यहाँ n is equal to 1 मा कति इनर्जी छ त भनेर हामीले निकाल्न पर्यो भने E is equal to -13.6 by n square है, यो नम्बर अफ अर्बिट हो भनेर भनेर मैले अलरेडी पहिला चाहिँ फर्मुला लेखाउँदाखेरि नै मैले लेखाइसकेको थिएँ हजुरहरूलाई। यी हेऱ्यो यो फर्मुला, फर्मुला नम्बर 6 को है, हेर यसमा मैले भनेको थिएँ नि 13.6 n square by n भनेको नम्बर अफ अर्बिट हो, त्यही भएर यसमा पनि त्यही नै गर्नु पर्यो हामीले है। यसमा चाहिँ ल यसमा गिभन लेखौँ है। गिभन पहिला हामीले के गर्नु पर्यो, काइनेटिक इनर्जी निकाल्नु पर्यो, अनि यो यता गएपछि हाम्रो पोटेन्सियल इनर्जी निकाल्नु पर्यो। Given for the first state of hydrogen atom हाम्रो के छ, फर्स्ट एक्साइटिङ स्टेट है। फर्स्ट के हो त हाम्रो यो एक्साइटेड स्टेटमा हाम्रो कति छ त, एक्साइटेड स्टेट भनेको कति भयो त हाम्रो n को भ्यालु n is equal to 2 भयो है। भनेदेखि then kinetic energy मैले सिधै लेखेँ है, kinetic energy is equal to 13.6 by n square। हाम्रो n कति छ त, यो सेकेन्ड अर्बिट हो, 13.6 बाई 2 स्क्वायर भनेको 3.2 इलेक्ट्रोन भोल्ट आयो कि, बुझ्नुभयो होला है। यो n is equal to किन भन्दा एक्साइटेड स्टेट भनेको हाइड्रोजन एटमको यो हो कि, यो फर्स्ट अर्बिट सेकेन्ड अर्बिटलाई एक्साइटेड स्टेट भन्छ भनेको जहाँ चाहिँ n is equal to 2 हुन्छ है। अनि यो हो हाम्रो formula. So total energy E is equal to हामीलाई के थाहा छ, kinetic energy plus potential energy है। काइनेटिक इनर्जी हाम्रो टोटल इनर्जी हाम्रो कति छ भने यो क्वेसनले the total energy भनेको -3.4 भनेको -3.4 EV है। यहाँ हामीले given for the first total energy is equal to -3.4 पनि लेख्न सकिन्छ है। अनि is equal to kinetic energy हाम्रो भर्खरै कति आयो, 3.4 आयो, र पोटेन्सियल इनर्जी चाहिँ कति हो भनेर निकाल। अब यो अब एक ठाउँमा यो यता ल्याइदिउँ, सरी यो यसलाई नै यता ल्याइदिउँ न है, यता ल्याइदिउँ भने कति हुन्छ, PE is equal to -3.4 EV -3.4 EV गरौँ भने हाम्रो कति आउँछ, -6.4 EV। Potential energy कति आयो हाम्रो -6.4 EV। Potential energy के हुन्छ, माइनसमै हुन्छ है, किनभने यो बाइन्डिङ इनर्जी हो। अनि यसले गर्दाखेरि पोटेन्सियल जति के हुन्छ, अब यो अन्त पोटेन्सियल भनेको के हो, योबाट यो तन्किने हो है, जति तन्किने अब यो यहाँ त अझ बढी पोटेन्सियल हुन्छ, यहाँ अझै बढी नेगेटिभ, यहाँ अझ बढी नेगेटिभ हुन्छ। यो पोटेन्सियल के हुन्छ त भन्दाखेरि नेगेटिभमा नेगेटिभ हुन्छ कि पोटेन्सियल हाम्रो है, त्यो बुझ्नुपर्छ हामीले। ल अब सकियो है हाम्रो। ल अब यो हाम्रो सेकेन्डको नि सकियो। ल है, यो पोटेन्सियल इनर्जी बुझ्नुभयो होला है। अब अर्को हेरौँ लास्टको, अब यो थर्डको, यो आइआईको। If the electron of first exciting state jump from the ground state of atom, then calculate the wavelength emitted, value of Rydberg constant R is equal to यति भनेर भन्यो है। अब यो निकाल्ने, अब के गरौँ भन्दाखेरि यहाँबाट के गरौँ त भन्दाखेरि जम्प गरौँ रे है, कहाँ भन्दाखेरि ग्राउन्ड स्टेटमा है, यहाँ जम्प गरौँ रे है। फर्स्ट एक्साइटिङ स्टेटबाट ग्राउन्डमा के गर्यो, जम्प गर्यो रे भनेको n is equal to 2बाट केमा n is equal to 1मा के गर्यो त भन्दा जम्प गर्यो भनेर भन्यो। भनेदेखि यसको चाहिँ इनर्जी कति निस्केला बाहिर रेडिएट होला भनेर भन्यो है। अनि रिभर्स कन्स्टेन्ट यति भन्यो भने ल हेरौँ है, गिभन हाम्रो के देख भन्दाखेरि फर्स्ट एक्साइटेड स्टेट भनेको हाम्रो n2 को भ्यालु कति छ, 2 छ। अनि ग्राउन्ड स्टेट n को भ्यालु हाम्रो कति छ, 1 छ। अनि अर्को भ्यालु कति छ, रिभर्स राइट, यो प्रोनाउन्स पनि कस्तो, रिभर्स कन्स्ट्यान्ट है। यो भ्यालु हामीले निकालिसकेको थियौँ हाम्रो डेरिभेसनमा, जसको भ्यालु कति छ 1.07 1.097 into 10 to power हाम्रो कति छ त भन्दाखेरि 10 to the power 7 है। यति दिएछ भने हाम्रो कति वेभलेन्थ कति होला भनेर भने के, wavelength is equal to what? Emitted wavelength. अब कुन फर्मुला युज गर्ने होला यो रिभर्स दिएपछि? We have, मैले अलरेडी लेखाइसकेको थिएँ यसको कुन फर्मुला गर्ने हो भनेर है। त्यो हेरौँ है, अघिको फर्मुला के थियो, मैले कति नम्बरमा लेखाएको थिएँ, ए 5 नम्बरमा है। यो के हो त हाम्रो वेभलेन्थ, यो चाहिँ हाम्रो के हो त रिभर्स कन्स्ट्यान्ट, यो फर्स्ट एक्साइटेड, यो ग्राउन्ड स्टेट, यो फर्स्ट एक्साइटेड स्टेट, यो सेकेन्ड एक्साइटेड स्टेट है। अब यसलाई ग्राउन्ड भन्न मिल्छ, यसलाई फर्स्ट र सेकेन्ड भन्न मिल्छ है। ल बुझ्नुभयो होला। अब यसको खासमा के भन्न खोजेको यो त हजुरहरूले सिधै केमा त भन्दाखेरि थ्योरीमै गरेर हेर्नु होला है। के भनेको भन्दाखेरि कुनै पनि एटममा माथिको स्टेटबाट तलकोमा झर्दाखेरि यहाँबाट के छोड्छ, रेडिएसन छोड्छ हो। यो छोडेको रेडिएसनको वेभलेन्थ कति हो भनेर भनेको के, त्यसको फर्मुला चाहिँ हाम्रो के हो त भन्दाखेरि F is equal to 1 by lambda is equal to R 1 by हाम्रो के हो 1 by n1 square minus 1 by n2 square है। अब आर को भ्यालु हाम्रो कति 1.097 into 10 to power 7 हो भने 1 बाई n1 को भ्यालु 1 को स्क्वायर भयो, 1 बाई 2 को स्क्वायर भयो। ल अब हेरौँ त, ल यसको क्यालकुलेसन गरौँ त। ल म पनि गर्छु, हजुरहरूले नि गर्नु होला है। यो मैले गर्दाखेरि रङ हुन नि सक्छ है, त्यही भएर हजुरहरूले गर्नुभयो भने पनि यदि रङ भयो भने मलाई हजुरहरूले सच्याउन सक्नुहुन्छ। 1 बाई हाम्रो 2 स्क्वायर आयो है, इन्टु 1.097 to the power 7 है। यसको भ्यालु आयो और यो त कति छ हाम्रो 1 बाई ल्याम्डै छ है यो, अनि 8227500। अब यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई तल लान पर्यो है। नेक्स्टमा गरौँ, or lambda is equal to 1 by 8227500। यो हाम्रो कति आउँछ भन्दाखेरि 1.21 into 10 to power minus 7 meter है। किनभने यो एफ 1 बाई ल्याम्डा हो नि त, यसको value 1 by lambda is equal to R यो हैन। अब यो आएपछि त यो तल आउनु पर्यो, यो माथि आउनु पर्यो, त्यही भएर 1 डिभाइडेड बाई यो भ्यालु अनि यो गर्दाखेरि यो आयो। Hence the required, this is the के हो त हाम्रो रिक्वायर्ड वेभ लेन्थ हो है। यति वेभ लेन्थ निस्किँदो रहेछ। ल यसरी हामीले के गर्न सक्यो, 81 को एबिआई र आइआई गर्न सक्यो है। ल अब अर्को हेरौँ हामीले। अब यो त मैले अलरेडी यहाँ पढाएको छु, त्यही भएर मैले 80मा सोधेको बोर्ड है। Bohr's atomic model is based on the quantum theory of radiation, write down the Bohr's postulate. यो पार्ट 1 मा मैले बोर्स पोस्टुलेट पढाएको छु राम्रो सिधै डिटेलमा, त्यो गरेर हेर्नु होला। लिङ्क के छ तल दिइरहेको छु मैले है। अनि यसको प्लेलिस्ट के है, calculate the radius of nth orbit of hydrogen atom. यो हाइड्रोजन एटमको मैले एनएथ रेडियस, यसको भेलोसिटी, यसको के त हाम्रो इनर्जी है, रेडियस भेलोसिटी इनर्जी। अघि मैले भनेको थिएँ नि भेलोसिटीको मैले बोर्ड्सको पार्ट 2 मा छ भनेको थिएँ नि, ए हेऱ्यो भेलोसिटी गरेर हेर्नु होला है। रेडियस मात्र सोध्यो भने त्यहाँ दिएछु, इनर्जी सोध्यो भने एनएथ अर्बिटको इनर्जी सोध्यो भने यहाँ छ। यो मैले डिटेलमा अलरेडी डेराइभ गरिसकेको छु, त्यहाँ गएर हेर्नु होला, लिङ्क चाहिँ तल छ है। यहाँ गर्ने बित्तिकै के हुन्छ, यो एकदम लामो हुन्छ, त्यही भएर मैले अलरेडी गराएको हुनाले त्यहाँ गएर हेर्नु होला। अब हामी अर्कोमा जाऊँ है। ल भयो है। ल यो सप्लिमेन्टमा सोधेको क्वेसन हो। What is the significant of negative energy of electron in an orbit है। अर्बिटमा भएको है नेगेटिभ इनर्जी भन्न खोजेको किन हो त है। Significant of negative energy of electron in an orbit है भनेको यो अर्बिट छ नि, मैले के भने यो इलेक्ट्रोन छ नि है, यहाँ इलेक्ट्रोनहरू हुन्छ नि, यसको इनर्जी चाहिँ नेगेटिभ के हामीले ई भनेर हामीले के गर्थ्यौँ भन्दाखेरि -13.6 by n square, यसको इनर्जी यति हुन्छ नेगेटिभमा भनेर भन्छौँ के। किन नेगेटिभमा हुन्छ, यसको सिग्निफिकेन्ट के हो त है, यो मैले हेरौँ त, हेरेँ यसमा मैले भनेको the energy of electron in the orbit of an atom is negative. This shows that the electron is bound to the nucleus. Greater the value of negativity, more tightly the electron is bound to the nucleus. Binding energy of electron is यति। यसले भनेको के हो त भन्दाखेरि है, जति बढी नेगेटिभ भयो नि, जति बढी नेगेटिभ इनर्जी भयो नि, त्यति नै बढी के हुन्छ त भन्दाखेरि यो न्युट्रोन, यो तल चाहिँ न्युट्रोन प्रोटोन हो कि होइन, त्योसँग के हुन्छ, बाउन्ड हुन्छ, बाँधिन्छ के। भनेको मैले अघि आयोनाइजेसन इनर्जी भने नि, यहाँबाट केही आएर यस्तो हामीले फोटोन दियौँ भने फुत्केर जान्छ भन्थ्यौँ नि इलेक्ट्रोन, त्यो फुत्किन गाह्रो हुन्छ के। भनेको जति बढी नेगेटिभ भयो त्यति के हुने भयो, यो मजाले बाउन्ड हुने भयो कि, एकदम जग्डिने भयो कि, न्युट्रोनले के गर्ने भयो, इलेक्ट्रोनलाई तान्ने भयो के है, त्यति गाह्रो हुने भयो फुस्किने। त्यही भएर त फर्स्ट एक्साइटिङ स्टेट यो यहाँ हामीले n is equal to 1 first exciting स्टेटमा त के हुन्छ, यो -13.46 EV हुन्छ नि त। यो यसको बाइन्डिङ इनर्जी के हुन्छ, बढी हुन्छ, त्योभन्दा कम यसको हुन्छ, त्योभन्दा कम यसको हुन्छ है। त्यही भएर न्युट्रोनसँग के हुनु त, टाइटली बाउन्ड हुनु खोजेको। अनि यसको हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि अघि मैले फर्मुला निकालेको थिएँ नि, E is equal to 13.6 by n square भनेर हो, यसरी निकाल्न सकिन्छ है हामीले है। ल बुझ्यो होला है। ल ल यो भयो। अब हाम्रो के छ बीको, the diagrammatic show the lowest four discrete energy level of atom and electron in n is equal to 4 state make and transition to n is equal to 2 state emission of photon है। यहाँतिर एउटा डायग्राम छ, मैले हजुर यहाँ चाहिँ बनाएको थिएन है, मैले यहाँ अहिले यहाँ बनाउँछु, हजुरहरूले हेर्नुहोला। यहाँ कस्तो छ त भन्दाखेरि यहाँ एउटा, दुईटा, तिनटा अनि योसँग गरेर चारवटा। यो हाम्रो n is equal to 1 हो रे, n is equal to 2 हो रे, n is equal to 3 हो रे, n is equal to 4 हो रे है। अनि यो कति हो थाहा छैन है। यसको चाहिँ इनर्जी कति छ त भन्दा -6.04 इलेक्ट्रोन भोल्ट छ रे। यसको चाहिँ हाम्रो -13.6 EV छ रे। अनि यसको चाहिँ हाम्रो -15.4 EV छ रे। भनेदेखि है यस्तो छ अरे हाम्रो इनर्जीहरू है भनेर the diagrammatic यो डायग्राम छ अरे के है। अनि यहाँबाट के छ त भन्दाखेरि हाम्रो कुन इनर्जीबाट तल झरे the electron n is equal to make transition to n is equal to 2, n is equal to 4 देखि n is equal to 2 सम्म ट्रान्जिसन गरे अरे, जसमा चाहिँ फोटोन कति इमिट गरे 121.9 भनेर n is equal to 4 देखि 2 सम्म, यहाँदेखि यहाँसम्म के गरे इमिट गरे। अनि जसमा चाहिँ हाम्रो के छ फोटोन चाहिँ कति इमिट गरे अरे 121.9 m photon emit गरे है। भनेको यो इलेक्ट्रोन यो फोर्थमा भएको यो अर्बिटल नम्बर फोर्थमा भएको अर्बिटल चाहिँ केमा गयो 2 भएको अर्बिटलमा के गर्यो झरो रे इलेक्ट्रोन है, जसमा चाहिँ यसको यो इलेक्ट्रोनको इनर्जी यति छ अरे सेकेन्डको है, सेकेन्ड इनर्जी इलेक्ट्रोनको यो एनएचसेलको। अनि फोर्थको कति हो भनेर हामीले सोधे इनर्जी, जहाँबाट झर्दाखेरि कति निस्क्यो त बाहिर भन्दा 121.9 यति एनएम भएको के हो वेभलेन्थ चाहिँ बाहिर निस्क्यो भनेर भने है। भनेदेखि है ल यता हेर्नु है, यता राम्रोसित हजुरहरूले बुझ्नु है यसमा। भनेदेखि यसको चाहिँ हाम्रो यसको चाहिँ इनर्जी कति हुन्छ यो लेभलमा, यो n is equal to 4 को इनर्जी कति हो भनेर सोध्यो है, यो इनर्जी कति हो त भनेर सोध्यो कि यो 4 मा हुँदाखेरि इनर्जी कति हो भनेर सोध्यो। अब हेरौँ है, यसको चाहिँ हामीले कसरी गरिन्छ भन्दाखेरि सबैभन्दा पहिला मैले के भनेको थिएँ अगाडि मैले अब अगाडि लैन है, E2 minus E1 is equal to H के भनेको थिएँ मैले HF हो कि होइन, HF हुन्छ भनेको हो कि होइन मैले। अनि HF भनेको H is equal to C by lambda हुन्छ भनेको हो कि होइन मैले भनेको है। भनेको कुनै माथिबाट तलसम्म यदि इलेक्ट्रोन झरो या एक्साइटेड भयो भने त्यहाँबाट निस्केको रेडिएसन केसँग इक्वल हुन्छ त E2 minus E1 भनेको HF सँग इक्वल हुन्छ। F भनेको फ्रिक्वेन्सी, अनि यसलाई अझै फर्दर गऱ्यो भने सी बाई ल्याम्डा सी भनेको स्पिड अफ लाइट भन्न मिल्छ हामीले है। त्यो हो भने हामीले के गर्न सकिन्छ, पहिले एचएफ को भ्यालु निकालौँ न है। हेरौँ है, गिभन के के दियो हाम्रो, वेभलेन्थ ल्याम्डा भनेको कति हो, 121.9 nm हो है। अनि हाम्रो एच को भ्यालु अलरेडी हामीलाई थाहा छ भनेदेखि हामीले अब के गरौँ भन्दाखेरि हामीले सिधै निकालौँ है त। भनेपछि एचसी चाहिँ, एचसी को भ्यालु निकालौँ है त हामीले। एच को भ्यालु प्ल्याङ्क कन्स्ट्यान्ट हेरौँ है। प्ल्याङ्क कन्स्ट्यान्ट हाम्रो कति हो, प्ल्याङ्क कन्स्ट्यान्टको value h is equal to 6.6 into 10 to power minus 34 हो। र हाम्रो स्पिड अफ लाइट सी को भ्यालु कति हो अरे हाम्रो स्पिड अफ लाइट है, त्यसको भ्यालु हाम्रो कति लेख्न मिल्छ भन्दाखेरि स्पिड अफ लाइट सी भनेको हाम्रो कति हो, 3 into 10 to power 8 है। ल अब निकालौँ है त। Then we have E है, यसलाई हामीले E भनेर दिउँ है। यो टोटल E2 minus E1 भनेको E लेखिदिउँ है यसलाई। E is equal to H C by lambda, okay न, बुझ्यो नि। यो E2 minus E1 भनेको हाम्रो टोटल E भन्ने, E is equal to HC by lambda. H को भ्यालु कति छ हाम्रो 6.63 into 10 to power minus 34 है। C को भ्यालु कति छ हाम्रो 3 into 10 to power 8 है। अनि ल्याम्डा हामीलाई कति दिएछ, ल्याम्डा हाम्रो न्यानोमा छ है। हाम्रो ल्याम्डा केमा छ यहाँ न्यानो, कि त यो न्यानो चाहिँ मिटरमा कन्भर्ट गर्न पर्यो कि मिटरको चाहिँ न्यानोमा कन्भर्ट गर्न पर्यो। त्योभन्दा सजिलो हामीले के गरौँ भन्दाखेरि यसलाई नै न्यानोमा कन्भर्ट गरिदिउँ है त। यो कन्भर्ट गर्नको लागि है, अनि के हुन्छ भन्दाखेरि यो जुल मिटर छ नि त, यो जुल मिटरलाई हामीले इनर्जी भनेपछि इलेक्ट्रोन भोल्टमा लान पर्छ है। त्यसको लागि हामीले के गर्नुपर्छ, हामीलाई के थाहा छ भन्दाखेरि 1 जुल भनेको चाहिँ हाम्रो कति हुन्छ, 1.6 into 10 to power minus 19 है। -19 जुल भनेको 1 इलेक्ट्रोन भोल्ट हुन्छ है। भनेको यतिले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो के। अनि 1 मिटर भनेको 1 into 10 to power 9 mm NM हुन्छ है। भनेको यसले चाहिँ यतिले डिभाइड गर्नु पर्यो है। भनेको हामीले अब के गर्नु पर्यो भन्दा 6.63 इन्टु यतिले के गर्नु पर्यो, मल्टिप्लाई भनेको तल चाहिँ डिभाइड गर्नु पर्यो कि 1.6 into 10 to power minus 19 into 1 by 1 into 10 to power 9 है। अनि अर्को चाहिँ हाम्रो हेरेसको वेभलेन्थ हाम्रो कति दिएछ, वेभलेन्थ हाम्रो कति दिएछ भन्दाखेरि यहाँ हेरौँ त, वेभलेन्थ कति छ 1 to 1.9, 1 to 1 point कति छ 99 छ है। ल त्यो हो भने हाम्रो ल क्यालकुलेट गरौँ है त अब यो सबै है। यसमा किन गरियो हामीले, योमा किन लग्यो भन्दाखेरि यो चाहिँ हाम्रो जुलमा छ, यो यसको र यसको इनर्जी के छ जुलमा छ भनेदेखि हामीले यसलाई केमा लान पर्यो, इनर्जी भनेपछि इनर्जी इलेक्ट्रोन भोल्टको टर्ममा लानु पर्यो, इनर्जीको टर्ममा लानु परेर 1.6 इन्टु यतिले डिभाइड गरियो। अनि फेरि यसलाई चाहिँ यो न्यानो मिटर हो नि त, यो मिटरको टर्ममा छ, यो मिटरलाई चाहिँ हामीले के गर्यौँ त न्यानो मिटरमा लान इन्टु 10 टु पावर 9ले के गरिदियौँ हामीले यसलाई चाहिँ, सरी यो चाहिँ तल मल्टिप्लाई हुने कि माथि मल्टिप्लाई हुन्छ है न्यानोमिटर लानको लागि 1 इन्टु 10 टु पावर 9ले है माथि मल्टिप्लाई हुन्छ। र हजुरहरूले क्यालकुलेट गर्नुभयो भने 6.63 क्यालकुलेट गर्नु होला है, मेरोमा मिस्टेक पनि हुनसक्छ मैले गर्दाखेरि क्यालकुलेसनमा, डिभाइडेड 1.6 to the power minus 19 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ त भन्दाखेरि 1243.12 आउँछ है। तल कति छ हाम्रो यो केमा इभी न्यानोमिटरमा आउँछ है। अनि तल हाम्रो कति छ त भन्दाखेरि कति छ 121.9, 121.9 एनएममा छ। अब काटिदिउँ न यसलाई र माथि, अब यसलाई डिभाइड गरिदिउँ न, किन काट्ने हो र है। यो डिभाइड गर्दै आउँदाखेरि यो एनएम र एनएम त काटिन्छ है। डिभाइडेड 121.9 मा गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 10 है। 10 के आउँछ हाम्रो 10.19 इलेक्ट्रोन भोल्ट आउँछ यो है। यो यति इनर्जी चाहिँ के हुँदो रहेछ, बाहिर निस्किँदो रहेछ है। हाम्रो के हुँदो रहेछ, यति इनर्जी के हुँदो रहेछ त भन्दाखेरि अब यतिमा अझै आएन है हाम्रो एन्सर। हाम्रो त फर्मुला के हो, E2 minus E1 is equal to HF हो कि होइन। HF लाई चाहिँ हामीले केमा मानेछौँ, E मानेछौँ हो। यो E आएको बल्ल हाम्रो यो E आएको हो। E2 हामीलाई थाहा छैन यो एक्साइटेड स्टेट। E1 कति हो हाम्रो, यसमा चाहिँ 13.6 आएको हो होइन। यसमा चाहिँ हाम्रो 13.6 आएको छ भने अब हाम्रो के सकिन्छ, यो E2 निकाल्न सकिन्छ हो कि होइन। यो E2 यहाँबाट योमा यति निस्किन्छ। हामीले बल्ल यो निस्किँदाखेरिको इनर्जी कति हो त्यो निकालेको कि बल्ल, किन HC by lambda गरेर है। ल अब गरौँ है। अब भनेपछि now E2 minus E1 is equal to हाम्रो कति आयो, 10.19 EV or है। हाम्रो E2 कति हो थाहा छैन है, E2 कति हो थाहा छैन। हाम्रो N2 मा झरो भनेको हो किन, माइनस 13.6 मा झरो भनेपछि E2 minus 13.6 के त यो हाम्रो नि यो EV हो है, यो EV हटाइदिउँ। 10.19 माइनस माइनस के भयो हाम्रो प्लस भयो, यो प्लस भएर उता गयो। 10.19 माइनस 13.6 भयो। यो भनेको हाम्रो 10.19 माइनस 13.6 गर्ने बित्तिकै हाम्रो कति आउँछ, माइनस 3.4 EV। ल यो के हो त हाम्रो, यो के हो त हाम्रो, यो यसको एन्सर क्यालकुलेट फोर्थ स्टेटमा कति हुन्छ यसको इनर्जी भन्दाखेरि यति हुन्छ भनेर हामीले लेख्न सकियो है। ल नझुकिने है। हामीले हेऱ्यो एचसी बाई यो यहाँसम्म किन गरेको भन्दा हामीले यसको इनर्जी निकालेको पहिला हेरे यसरी इनर्जी निकालेको, यो इनर्जी आएपछि त हामीलाई यो इनर्जी थाहा भएपछि यो इनर्जी नै थाहा छ, यो इनर्जी निकाल्न खोजेको हामीले है। ल यसरी हाम्रो के भयो त यो आइआईको थाहा भयो, the energy level in fourth state, hence the energy level in fourth state is minus 3.4 EV है। ल यति सजिलो। अब के गरौँ भन्दाखेरि हामीले अब लास्टको आयो calculate the moment of photon. अब यहाँबाट यो फोटोनको मोमेन्टम, यहाँबाट निस्केको जुन फोटोन छ नि त्यो फोटोनको के निकाल्ने हो भन्दाखेरि हामीले मोमेन्टम निकाल्ने हो है। अब त्यो मोमेन्टम निकाल्ने कसरी त भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि के थाहा छ हामीलाई, ल भन्नुहोस् त हामीलाई के थाहा छ भन्दाखेरि we know मोमेन्टममा सिधै लेखिदिन्छु है, P is equal to H by lambda थाहा छ कि थाहा छैन हामीलाई? थाहा छ है। अब मोमेन्टम निकाल्नको लागि हामीलाई ल्याम्डा त अलरेडी थाहा छ है। हामीले के मात्र चेन्ज गर्नु पर्यो भनेदेखि यो 6.6 छ नि है, यसलाई चाहिँ हामीले इभीमा चाहिँ के गर्न पर्यो, कन्भर्ट गर्न पर्यो के है। भनेको 6.6 into 10 to power minus 34 into 1 by 1.6 into 10 to power minus 19 by हाम्रो यहाँ कति छ न्यानोमिटर 121.9 छ है, 9 छ। 9 हुँदाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि म भन्छु है। यो किन यसमा किन कन्भर्ट गरेको, यो जुल हो 1, मैले 1 जुल भनेको कति, 1 इलेक्ट्रोन भनेको 1.6 into 10 to power minus 19 electron volt हुन्छ है भनेको छु नि मैले। हो, त्यसमा के गरेको यो हामीले कन्भर्ट गरेको हो। ल, यो कन्भर्ट गर्दा हाम्रो कति आउँछ त भन्दाखेरि 4.12 इन्टु उता गरौँ न, यहाँ किन स्पेस त्यो गर्न पर्यो। ल, 4.125 into 10 to power 15 electron volt by हाम्रो कति छ तल 121.9 न्यानोमिटर छ, 121.9 nm छ भने यसलाई चाहिँ 121.9 सँग हामीले मल्टिप्लाई गऱ्यौँ भने यसको कति आउँछ त भन्दाखेरि हाम्रो 3.338 electron volt by nanometer. This is the required photon. This is the कुनको फोटोन हो यो हाम्रो, ए sorry, momentum of photon. This is the photon, this is the required photon momentum. ल ल बुझ्यो होला है, यहाँसम्म त बुझ्यो हजुरहरूले। यो के हो मोमेन्टम निकाल्ने फर्मुला एच बाई ल्याम्डा। हामीले केमा किन 1/6 भनेको यो हामीले सधैँ केमा कन्भर्ट गर्छ, इबी है, इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरेर हो कि नगरे नि हुन्छ केही भन, तर हामीले यो यसलाई राम्रो जेन्युन पार्नको लागि हामीले यसरी यो कन्भर्ट गरेको यहाँ एनएम भएको कारणले है। नगरे पनि 6.6 र यो गर्नु अनि जुल बाई एनएम यति यति आउँछ, त्यो एसआई युनिट राखे पनि हुन्छ, नगरे पनि हुन्छ, तर अथेन्टिक गर्नको लागि हामीले यसरी निकाल्न परेको हुन्छ है। ल बुझ्यो होला है। ल यो पनि बुझ्यो, यो पनि बुझ्यो। यसरी हामीले के गर्न सक्यो, ए बी I र आइआई को हामीले एन्सर निकाल्न सकियो। ल अब हेरौँ लास्ट छ अब है। अब लास्ट हाम्रो यो टेक्निकल ठाउँमा निकालेको यो हाम्रो यो टेक्निकलमा नि सोध्छ कि यो क्वेसन चाहिँ कुनै धेरै पार्ट हुन्छ कि यो है, यो टेक्निकलमा सोधेरहेछ, त्यही भएर यो हजुरहरूलाई मैले भनेको। त्यही कस्तो हुन्छ भन्दाखेरि यो टेक्निकलको कुरा कहिलेकाहीँ 2082मै सोधिन नि सक्छ क्या अब फेरि है। यस्तो क्वेसनहरू एक्सचेन्ज भइदिन्छ क्या, यताको यता यताको यता गरेर, धेरै इम्पोर्टेन्ट हुन्छ यिनीहरू है। यो 80 पछि हाम्रो जुन जुन क्वेसनहरू सोध्छ नि, किनभने त न्यू मोडल हो नि त, 80 पछि त हाम्रो नयाँ मोडल नयाँ फर्मेटबाट बनाएको हुन्छ है। त्यही भएर यहाँ 80 पछि सोधेको क्वेसनहरू एकदम के हुन्छ, इम्पोर्टेन्ट हुन्छ, ध्यान दिएर हजुरहरूले गर्नुपर्ने हुन्छ है। ल अब हेरौँ त यसमा वाटर एक्सरे। अब मैले यो किन यहाँ राखेको भन्दाखेरि यहाँ मैले अलरेडी एक्सरेको भनेको के हो, यो ए को मैले अलरेडी भनेको छु। Describe the working and modern Coolidge tube to produce X-ray है। यसको पुरै हामीले प्रोडक्सन निकालेछौँ हामीले है, वर्किङ मेथड निकालेछौँ यसमा है। यो पार्ट 9 मा छ हाम्रो है, लिङ्क कहाँ छ, तल छ। यहाँले यहाँ भन्दाखेरि भिडियो यसै लामो भयो, झन् लामो हुन्छ है। अनि how do you control the quality of X-ray, मैले how do you control intensity र how do you control quality भनेर मैले दुईटा पार्टमा चाहिँ बनाएको छु, त्यो हेर्नु होला। प्रोपर्टी सँगसँगै लेखेको छु, युजेस त्यस्तै लेखेको छु है। यसको डिस्कभरीको बारेमा मैले भनेको छु। यसरी हजुरले ए बी र सी मजाले यो लेक्चर हेर्नुभयो भने हजुरहरूले लेख्न सक्नुहुन्छ। प्लस म यो सँगसँगै नोट पनि यसैमा के छ त प्रोभाइड गरेको छु मैले है। यहाँ जुन जुन नोट लेखेको छु त्यो इक्जाममा लेख्नु भयो भने मार्क्स कतै जाँदैन, नोटै त्यही हो। ल अब हेरौँ त लास्टको, determine the ratio of frequency X-ray of wavelength 10 to power minus 10 meter and 80 into 10 into 10 to power 10 meter. Frequency है, एक्सरेको यति वेभलेन्थ भएको फ्रिक्वेन्सी र यति भएको वेभलेन्थको फ्रिक्वेन्सीको के गर्ने त हामीले रेसियो डिटरमाइन गर्ने। गिभन we have है फ्रिक्वेन्सी है, हामीले के गर्ने त भन्दा फ्रिक्वेन्सी वेभलेन्थ Wavelength lambda 1 is equal to पहिलोको कति लेखौँ हामीले 1 into 10 to power minus 10 meter छ भने अर्को कति छ फर्स्ट, यसलाई भनिदिउँ first wavelength, second wavelength, यसलाई ल्याम्डा 2 हाम्रो कति छ भन्दा 10 into 10 to power minus 10 meter छ भने यसको चाहिँ फ्रिक्वेन्सी के गर्ने त भन्दाखेरि को रेसियो डिटरमाइन गर्ने है। अनि हामीले फर्मुला के हो भन्नु त, के हो भन्दाखेरि फ्रिक्वेन्सीको एक्सरेमा हामीलाई थाहा छ फ्रिक्वेन्सी इन्टु, यता गर्छु है यहाँ सबै रफ हुन्छ, frequency into lambda is equal to c speed of light हुन्छ कि जहिले पनि। कसरी आयो यो फर्मुला? सजिलो छ। हाम्रो स्पिड अफ लाइट भनेको के हो? स्पिडको फर्मुला के हो? डिस्टेन्स ओपन टाइम हो कि होइन? हो। अब कुनै पनि वेभलेन्थ है, वेभलेन्थ भनेको यहाँबाट यहाँ, यो के हो त हाम्रो डिस्टेन्स हो है। यसलाई यदि हामीले डिस्टेन्स मान्यौँ भने है, यसलाई हामीले टाइम मान्यौँ भने है, टाइम मान्यौँ भने त्यो चाहिँ स्पिड भनेको के हो? स्पिड भनेको स्पिड अफ लाइट है। कुनै पनि वेभलेन्थ स्पिड, यो सीलाई हामीले के माने मैले स्पिड अफ लाइट भनेको मिटर पर सेकेन्ड हो कि होइन? हो। अनि एक्सरे चाहिँ कुन स्पिडमा हिँड्छ? मिटर अफ स्पिड अफ लाइटमा हिँड्छ, त्यही भएर सी भनेर गरेको भनेको डी बाई टी। डी भनेको के हो? डिस्टेन्स। डिस्टेन्स हाम्रो के छ? ल्याम्डा। कति यति डिस्टेन्स, यति वेभलेन्थमा कति टाइम लाग्छ त्यो भनेको स्पिड हो कि होइन? त्यही स्पिड के हो त? स्पिड अफ लाइट हो। अनि टाइम भनेको के हो? टाइम भनेको 1 बाई टाइम भनेको के हो हाम्रो? फ्रिक्वेन्सी हो कि होइन? हो। त्यही भएर यहीँबाट हामीले के गरिन्छ भन्दा C is equal to lambda into 1 by T हो कि होइन? यसलाई हेरेलाई त्यो गर्दाखेरि भनेको ल्याम्डा इन्टु के गर्न सकिन्छ? एफ। त्यही भएर C is equal to C भनेको स्पिड हो, या यसलाई स्पिड अफ लाइट भन्न सकिन्छ। Speed of light is equal to lambda into F। किन हामीले स्पिड अफ लाइट राखिन्छ भन्दाखेरि यसको फ्रिक्वेन्सी निकाल्न सजिलो हुन्छ। एक्सरे सधैँ केमा हिँड्छ त? स्पिड अफ लाइटमा हिँड्छ है। ल अब यहाँ हेर्नु त, ल्याम्डा 1 ल्याम्डा 2 छ है, ल्याम्डा 1 ल्याम्डा 2 छ। स्पिड अफ लाइट भनेको कति हो हाम्रो? Light C is equal to 3 into 10 to power 8 meter per second। अनि frequency F is equal to what? यसो गरिदिउँ, एउटालाई हामीले फ्रिक्वेन्सी F1 suppose गरिदिउँ, यसलाई F2 suppose गरेछौँ है। अनि फर्मुला के अरे हाम्रो? F into lambda is equal to C हो है फर्मुला। भनेपछि then ल हेर्नु है, यहाँ then हामीले के लेख्न सकिन्छ भन्दाखेरि के लेख्न सकिन्छ? F into ल F1 into lambda 1 is equal to C, F2 into lambda 2 is equal to C। यो लेख्न पाइयो कि पाइने यो फर्मुला अनुसार? किनभने सी त स्पिड अफ लाइट हो, त्यो कन्सटेन्ट हुन्छ। अनि F1 F2 को के निकाल भने हाम्रो रेसियो निकाल भने हो कि होइन? यो रेसियो निकाल भने अफ एक्सरे है। वेभलेन्थ के छ? फरक फरक छ। F1 को वेभलेन्थ, यसको वेभलेन्थ, यसको वेभलेन्थ। अब सी एउटै भएपछि हामीले के गर्छौँ? यो दुइटाले इक्वल लेख्न पाइयो कि पाइएन? Then we have यसलाई इक्वल लेख्न पाइयो भनेपछि F1 into lambda 1 is equal to F2 into lambda 2। किनभने यो माथि यो दुइटाकोलाई इक्वेसनलाई एउटै लेख्यो फर्म, यसो गरिदिउँ, then यसलाई आई लेखिदिउँ न, आई लेखिदिउँ, यसलाई आई लेखिदिउँ। Then we have from I and I। अब रेसियो निकाल्न पर्छ, F2लाई यता ल्याइदिउँ न, F1 by F2 भनेको, अनि यो यसलाई उता लैदिउँ भनेपछि ल्याम्डा 2 बाई ल्याम्डा 1 है। ल्याम्डा 2 हाम्रो कति छ? 10 into 10 to power minus 10 meter छ। अनि ल्याम्डा 1 हाम्रो कति छ? 1 into 10 to power minus 10 meter छ। भनेपछि यो र यो काटिदिउँ, हाम्रो कति आयो? 10 बाई 1 छ। भनेको रेसियो कति आयो? F is to 2 को रेसियो कति आउँछ? 10 is to 1। This is the required ratio of frequency of X-ray। के लेख्न? This is the required ratio of frequency of X-ray of wavelength u and u। Required के हो त? रेसियो अफ फ्रिक्वेन्सी हो है। ल यसरी हामीले के गर्न सकिन्छ? यसको रेसियो निकाल्न सकिन्छ। कति छ त? हे यो मेन फर्मुला के हो त? यो है। एउटाले हामीले F1 lambda 1 राख्यौँ, अर्कोले F2 lambda 2, C एउटै छ, त्यो भएर हामीले यसलाई यो दुइटै एउटै हो भनेर हामीले यसरी के गर्न सकिन्छ, रेसियो निकाल्न सकिन्छ है। यसको पनि भयो। ल, यो एकदम के छ त हाम्रो इम्पोर्टेन्ट छ है इक्जाममा, यो टेक्निकलको चाहिँ सोध्न सक्छ। ल, आजलाई यति नै छ है। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यदि अरू नयाँ केही टपिक हजुरहरूलाई केही क्वेसनहरू गाह्रो छ या कुनै क्वेसन आएको छैन भनेदेखि मलाई फेसबुकमा म्यासेज गर्नुभयो भने म त्यो क्वेसनको यहीँ सल्भ गरेर मैले भिडियो अपलोड गरिदिन्छु है। हजुरहरूलाई कुनै क्वेसनहरू चाहिँ आएन भने है, मैले त्यो भिडियो अपलोड गरिदिन्छु। हजुरहरूलाई अरू केही मसँग पर्सनली कनेक्ट हुन छ या केही कुरा सोध्न छ या केही सुझाव दिन छ भने हाम्रो फेसबुक इन्स्टाग्राममा मलाई मेसेज गर्नुहोला। ल, आजले यति नै। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you.